हामी कतिपयले चाहिँ या अभिभावकहरूले चाहिँ कतिपयले के सोच्नुहुन्छ भने पढाइ नै सबथोक हो भन्ने सोच्नुहुन्छ क्या। तर म चाहिँ त्यो भन्दिनँ क्या, पढाइ नै सबथोक चाहिँ होइन। हामी सबैले देखेका छौँ कति मान्छेहरूले जसले चाहिँ सर्टिफिकेटै छैन, पढेकै छैन, त्यस्ता व्यक्तिहरू पनि सक्सेस भएका देखेका छौँ नि, बिजनेसमा सफल भएका देखेका छौँ हामीले। सबथोक पढाइ मात्र सबथोक होइन हो, पढ्नुभयो भने तपाईँलाई व्यवसाय गर्न केही सहजता मिल्छ, केही हेल्प हुन्छ, किनकि तपाईँहरूको योजना, आइडिया बनाउने तरिका, तपाईँहरू मान्छेहरूसँग प्रेजेन्ट हुने तरिका, हरेक कुराहरूमा फरक पर्छ। तर पढाइ नै सबथोक चाहिँ होइन, पढाइलाई नै सबथोक भनेर चाहिँ नहिँड्नु, सर्टिफिकेट मात्र सबथोक होइन। तपाईँसँग आँट हुनुपर्छ, हिम्मत हुनुपर्छ गर्ने, यो योजना बनाउने तरिका हुनुपर्छ, लिडरसिप गर्ने तरिका हुनुपर्छ, तपाईँसँग समाजमा घुलमिल हुन सक्ने क्षमताहरू हुनुपर्छ तपाईँसँग। यी कुराहरू भयो भने तपाईँ चाहिँ व्यवसाय गर्न सक्नुहुन्छ। तपाईँसँग सर्टिफिकेट भएर मात्र, सर्टिफिकेट छैन, म पढे लेखेको छैन भनेर तपाईँ व्यवसायमा नजानु भनेको तपाईँको चाहिँ यो कमजोरी पक्ष हो। तपाईँ।